नमस्कार छ साथीहरू, तपाईलाई फेरि मेरो च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गर्नुहोस्। रवि लामिछानेको बारेमा मैले फेरि अर्को भिडियो बनाएर ल्याएको छु। रवि लामिछाने अहिले भैरौल, बुटोल, बनेपा लगायत काठमाडौँ उता पोखरामा अहिले बिजी हुनुहुन्छ। रवि लामिछाने मिसन चौरासीतर्फ लागिसक्नु भएको छ। जनताहरूको सामु बीच उपस्थित भएर रवि लामिछानेले भाषण गर्दै म हजुरहरूप्रति विश्वासको भाव राख्दछु, 2084मा मलाई जिताउनुपर्छ, तपाईहरूले साथ सहयोग गर्नुपर्छ भनेर रवि लामिछाने घर भेट दैलोको कार्यक्रम समेत गरिसकेका छन्। रवि लामिछानेको सम्पत्ति धन धेरै आर्जन घटेको थियो। त्यही क्रममा अहिले रवि लामिछाने फेरि कुनै समयमा घुम्न समेत गएका छन्। उसको श्रीमती र ऊ अहिले एकदम बिजी रहेका छन्। तर पनि रवि लामिछानेले घर दैलो कार्यक्रम भने गर्न छाडेका छैनन्। न्यायप्रति ऊ विश्वसनीय छन्। रवि लामिछाने अहिले जनताहरूको सामूहिक भावनाको बुझ्नतर्फ लागिरहेका छन्। रवि लामिछाने जेलमा पर्नुको तपाईहरूको कारणलाई थाहा नै छ। रवि लामिछानेले अहिले विभिन्न बाधा विवादबाट मुक्त भएका छन्, तर रवि लामिछानेले हार मानेका छैनन्। नेकपा एमाले, माओवादी, काङ्ग्रेसका नेताहरूले रवि लामिछानेलाई छुट्याएको हो। रवि लामिछानेको बारेमा काङ्ग्रेसका नेताले के भन्छन्, यो भिडियो एकपटक सुन्नुहोस् त।
महोदय, अहिले हामी संसद सुरु गर्दै गर्दा मैले धेरै कुराहरू यहाँ सुन्नमा आयो। सभामुख महोदय, नेपाल प्रहरीलाई दुरुपयोग गरियो भन्ने समाचार सुन्नमा आयो, तर हामीले को गृहमन्त्री हुँदा देखेका थियौँ, 1 नम्बरकोलाई नबनाएर 15 नम्बरकोलाई प्रमोसन गरेको हामीले हिजो देख्यौँ। आइजीलाई समितिमा बोलाएर निर्दोष छ भन्दैन भनेर काने खुसी गरेको पनि सुन्यौँ। कसले सदुपयोग गर्यो, कसले दुरुपयोग गर्यो, हामीले त्यहाँ हेर्नुपर्ने बेला भएको छ। प्रहरीमा हाई जम्प लमजम्प लागू गरियो, 2 ब्याच पछाडिकोलाई प्रमोसन गरियो। त्यति मात्र होइन, प्रहरीमा हिजो 52 दिन नपुगी सरुवाहरू स्थगित गरेर आफ्ना मान्छे लाने काम गर्यो। कसका पालामा भएको थियो त्यो पनि सदनमा जवाफ चाहियो भनेर म अनुरोध गर्न चाहन्छु सभामुख महोदय। बहस गरेर वकिल, बहस गर्ने वकिललाई झ्याम झ्याम गालामा हान्दै सडकमा घिस्याउने कामको सुरुवात भयो। त्यति मात्र भएन, अदालतमा मुद्दा चलिरहँदा बाहिर जुलुस निकालेर जिन्दाबाद मुर्दाबाद भन्ने प्रचलन सुरु भयो। यो कसले गरेको थियो सभामुख महोदय? सदनमा आएर फेरि पनि म अनुरोध गर्न चाहन्छु, एउटा कुरा गर्ने सत्तामा हुँदा, प्रतिपक्षमा हुँदा अर्को कुरा गर्ने पद्धतिको अन्त्य गर्नुपर्छ भन्ने हाम्रो धारणा छ सभामुख महोदय। हामीले यो र त्यो भनेर भनेका छैनौँ। सत्तामा हुँदा एउटा कुरा गर्ने, प्रतिपक्षमा हुँदा एउटा कुरा गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्छ भन्ने हाम्रो माग छ सभामुख महोदय। यो परिपाटी अन्त्य होस्।
मान्य सदस्य, एकछिन रोक्नुहोला।
धन्यवाद।
हो, भिडियो हेर्नुहोस्। रवि लामिछाने फेरि अहिले तपाईहरूको सामु आइसकेको छन्। रवि लामिछाने अहिलेको क्रममा एकदमै भाइरल चर्चित भएका छन्। रवि लामिछानेले फेरि आफ्नो कामतर्फ उन्मुख भएर लागिरहेका छन्। रवि लामिछानेलाई फेरि फसाउन सक्छन् कि भन्ने मलाई लागेको छ, किनभने रवि लामिछाने जस्तो देशको युवा र बालेन शाह जस्तो यिनीहरू दुईटाको खाँचो रहेको छ। यिनीहरूले देश विकास गर्छन् भन्ने हाम्रो विश्वास रहेको छ। 84 कटिसकेका आमा बुवाले समेत रवि लामिछानेलाई, बालेन शाहलाई विश्वास गर्छन्, किनभने उनीहरूप्रति भरोसा विश्वास रहेको छ। तर अहिलेका बुढाखाडा नेताहरूसँग कुनै पनि भरोसा रहेको छैन। उनीहरूले विकास गरेनन्, उनीहरूको मनमा केही पनि शान्ति भएन। यो देश अब कङ्गाल हुँदैछ। नेपालमा आर्थिक मन्दी हुने कुरा भइरहेको छ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। रवि लामिछाने 2084मा जिताउनुपर्छ। नमस्कार।